गाउँघरतिर त अब आफूभन्दा सानो कुटीहरूसँग डराउने छैन। अलिकति यता यति हुने बित्तिकै भनेर अलिकति यता हुने बित्तिकै बच्चा बेटा ब्ल्याङ्कै हानिहाल्छ।
कसले?
त्यो चाहिँ हामीले दसैँमा खेलिरहेको छौँ होइन। एउटाले खै के के भनेर भोरको भएछ, लास्टै किचकिच गरिरहेको थियो दुईजना। म त खेल्दैन भनेर उठेको, उठेर एकछिन उता बसिरहेको मान्छे त उसको सोचमा त त्यो एउटा यत्रो लामो लाठी हान्ने भन्ने सोच रहेछ।
हान्यो होइन? हान्यो।
सोचेर उतातिर खेल्नु सोचिरहेको थियो।
अगाडि
कहिले झगडा।
हानि सम्झे त्यस्तो सम्झ
त्यो अलि घेरमा पनि थियो, ल्याङल्याङ गर्ने मान्छे थियो।
त्यति झ्याप स्याप त
घरै आउँदैन क्या। सम्झीहरू नै कडा छ क्या मान्छे त।
हो, झ्याप मान्छेहरू यस्तो अरूलाई हान्ने होइन, आफू चाहिँ हान्न जानु त्यतिकै लड्छ झ्याप
लास्टै किचकिच गर्न थालेपछि त म त खेल्दैन,
होइन। एकदम
त्यत्तिकै हान्दा नि लट्ठीले हान्दा पनि यहाँ यत्रो घाउ हुँदा पनि उठेर त्यो त सानो छ नि त, अरू त्यसले यो समातेर घोप्टो समातेर तल झारेको दुईचोटि लट्ठीले यहाँ टाउकोमा हान्दा पनि उठेर।
चिसोमा चियाको हाम्रो यसो चिया पानीको व्यवस्था। दुईजना चाहिँ बबाल गफ हानिरहेछ।
त्यो सम्झे होइन, त्यो खाएको मान्छेले दुख्दैन सम्झे हत्तपत्त साँच्चीकै हो।
गफै हान होला एउटाले फेरि भोलिपल्ट त दुखिहाल्छ नि।
भोलिपल्ट मात्रै दुख्छ हो साँच्चीकै।
त्यही भएर त मैले भन्दैछु त, अनि लट्ठीले हान्ने मान्छेले त यहाँ यत्रो घाउ भएको मान्छे उठेर त्यही लट्ठी समातेर मान्छे पछारेर गर्दैछ।
यो तिनवटा कपमा चाहिँ अघि खाइसकेको छ, खाली भइसक्यो। फेरि अर्को चोटि पनि यो चिसोमा जाडोमा चिया खानु हामी चाहिँ बाहिर
ऊ त ज्ञानको मान्छे।
खाएको मान्छेहरू यस्तो हुँदैन होइन,
हाम्रो मेरो भाइहरूसँग चाहिँ निस्केको है हामी।
हाम्रो गाउँमा पहिलोचोटि उसले तिरेको हो कि
टक्क दिइरहन्छ भित्र।
दुईजनाको गफ कडै जाँदैछ।
55,000
यता बाहिर त यहाँ पर चाहिँ फेरि मेन रोड पनि पर्छ कि, त्यही भएर गाडीहरू
त्यो एक मुठी हानेको चालिन्छ।
नामै 55,000 राखेको, पहिलोचोटि रेकर्ड हो नि त उसले राखेको।
पुरै गाडीहरू चल्छ। खतरै हाँसिदिन्छ एउटा फेरि हो।
50,000 चाहिँ त्यो हान्ने मान्छेको घाउको लागि, अनि यो 5,000 चाहिँ त्यो
यो चाहिँ मेरो चिया
गाउँघरतिर हुन्छ नि त अनेक
मिलाइदिने मान्छेको
है,
थरीको।
लागि
यो चाहिँ मेरो चिया हो। अब मैले फालेर सरक्क हान्छु ल।
55,000। अहिले यतिखेर भएको भए त उयो जेलमा पुगिहाल्थ्यो। त्यतिखेर त अब
सम्झी साँच्चीकै मोटाएको छ है।
सम्धि मात्रै होइन, कान्छा नि मोटाइसकेको छ अहिले त।
उस गरेर यहाँनिर मासु होइन नि, यहाँनिर।
यो।